नेपाल जब प्यासन ही प्रोफेसन बन जाए तो जीत तो धमाकेदार होगी न। अहिले यस्तै भइरहेको छ हाम्रो नेसनल टिममा। यहाँभन्दा अगाडि भएको सिरिजमा वेस्ट इन्डिजलाई हराएर, एउटा टेस्ट नेसनलाई हराएर विश्व रेकर्ड कायम गर्न सफल भएको नेपाल अहिले फेरि लगातार 5वटा म्याच जितेर Qatar, UAE, Oman, Japan, Somalia यिनीहरू सबैलाई जितेर अहिले हाम्रो 2026मा हुन गइरहेको भारत र श्रीलङ्कामा हुने वर्ल्ड कपमा फाइनल्ली क्वालिफाई भइसकेको छ। टोटल 20वटा टिममध्ये 19वटा टिमको नाम फाइनल भइसकेको छ भने त्यो मध्ये एउटा नेपाल पनि हो। त्यो भएको हुनाले यहाँभन्दा अगाडिको 2024को वर्ल्ड कपमा पनि हामीहरू भाग लिएका थियौँ। त्यसमा पनि हामीहरूले साउथ अफ्रिकालाई हम्मे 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 बनाएर झन्डै खुट्टै टेकाइसकेका थियौँ। जितेको म्याच पनि एक रनले हारेर त्यति बेला पछुताउनु परेको थियो। त्यति बेला हामीहरूले हारेको होइन, हाम्रो लकै नभएको हो भनेर चित्त बुझाएका थियौँ। अब यति राम्रो प्रिपेयर गरेर जानेछौँ इन्डियामा, जुन ठुला ठुला हाम्रो त्यो वर्ल्ड कप जितेका नेसनहरूलाई पछार्न सक्ने गरी जाने हिम्मत राखेका छौँ। हामीहरूलाई कुनै पनि ट्रफी चाहिएको छैन, तत्कालीन कुनै पनि ट्रफी चाहिएको छैन। हामी अहिले बेसिकमा छौँ। हामीहरूले चाहिँ अब आउने वर्ल्ड कप 2026मा भइरहेको इन्डिया र पाकिस्तान, इन्डिया र श्रीलङ्कामा हुने वर्ल्ड कपमा हामीहरूले T20 world cup जितेको अथवा वर्ल्ड कप जितेको अथवा टेस्ट सिरिज जितेको अथवा च्याम्पियन ट्रफी जितेको एउटा मात्रै टिमलाई पछार्न सक्यौँ भने हाम्रो लागि T20 world cup जिते सरह हुनेछ। त्यो भन्दै गर्दा एसियामा अब जसरी नेपाल खेलिरहेको छ त्यस्तै अस्ट्रेलिया पनि खेलिरहेको छ। जसरी अस्ट्रेलियाले एकदमै डोमिनेट गरेर गेम जितिरहेको छ त्यसरी नै अहिले नेपालले गेम खेलिरहेको छ। लगातार जित पछिको जित, जित पछिको जित, सिधै वर्ल्ड कपमै गएर रोकियो हाम्रो जित। र दिपेन्द्र सिंह आरी, जसलाई नेपाली टाइगर भनिन्छ, टाइगर साँच्चीकै टाइगर नै भएर भनिएको। टाइगरको झापड कहिलेकाहीँ गलत हुन सक्छ, तर हाम्रो दिपेन्द्र सिंह आरीको झापड कहिल्यै पनि गलत हुन सक्दैन। सन्दीप लामिछाने, रोहित पौडेल, आसिफ शेख, कुशल भुर्तेल, होय होय होय, हाम्रा प्लेयरहरू अहिले यति राम्रा छन्, यति यङ एजका छन्। सोमपाल कामी, करण केसी, यिनीहरूलाई हामीहरूले एकदम फाइनेन्सियल्ली डिपेन्डेन्ट, कसैमा पनि डिपेन्डेन्ट हुन नपर्ने गरी सोसल मिडियामा सपोर्ट गरेर यिनीहरूलाई अब हुने प्र्याक्टिस म्याचहरूमा चाहिँ एकदम 100% दिमाग T20 world कपमा रहोस्। त्यो भएको हुनाले सम्पूर्ण नेसनल टिममा रहेका प्लेयरहरूलाई फाइनेन्सियल्ली सपोर्ट दिनको लागि सोसल मिडियामा उहाँहरूलाई एकदम सपोर्ट गरेर ब्रान्ड प्रमोसन गर्नको लागि एकदम हार्दिक हार्दिक अनुरोध गर्दछु। जसरी उहाँहरूले हामीहरूलाई तिहार आउनुभन्दा अगाडि नै खुसियाली दिनुभएको छ वर्ल्ड कपमा सिलेक्सन भएर, त्यसै गरी हामीहरूले पनि उहाँहरूलाई नेसनल क्रसको रूपमा हेर्नुपर्ने हुन्छ। नेसनल क्रसको रूपमा हेर्ने गरौँ। अब चाहिँ त्यसरी सपोर्ट गरौँ उहाँहरूलाई। टिकटकहरूलाई नेसनल क्रस होइन, नेसनल क्रस अब आउने क्रिकेटरहरूलाई बनाउनु पर्छ हामीहरूले। त्यो भएको हुनाले सम्पूर्ण देशवासीलाई दिलदेखि नै धन्यवाद। क्यान लगायत पारस खड्का सम्पूर्ण टिम मेम्बरहरू सबैलाई दिलदेखि नै धन्यवाद र कङ्ग्रेचुलेसन दिँदै गर्दा अब हामीहरूले लास्टमा चाहिँ भुल्न नभएको कुरा, टिमलाई चाहिँ एकदमै जरादेखि नै सपोर्ट गर्नुपर्नेछ र सपोर्ट गर्नको लागि 2026मा हुने वर्ल्ड कप जुन भारतमा भइरहेको छ त्यहाँ हेर्न पनि जानुपर्नेछ र त्यहाँ गएर हामीहरूले नेपालीहरूको फ्यान बेस देखायौँ भने जसरी अहिले वेस्ट इन्डिजसँग 3 सिरिज भयो, त्यसै गरी आइसिसीले सम्पूर्ण इम्पोर्टेन्ट इम्पोर्टेन्ट टिमहरू इन्डिया, पाकिस्तान, अस्ट्रेलिया, इङ्ल्यान्ड जस्ता टिमहरूसँग पनि पछि सिरिज राख्नेछ। जसरी कुनै पनि फेसबुक, इन्स्टाग्राम र युट्युब जस्ता सोसल मिडियाहरूमा फलोवरको भरमा एकदम हाइलाइट भएको छ, हाइलाइट भइन्छ, त्यसरी नै क्रिकेट आइसिसीले पनि यो देशमा फ्यान फलोइङ कति छ त, फेसन कति छ त भन्ने कुरा एकदमै हेर्ने गर्दछ। त्यो भएको हुनाले पैसा जम्मा गर्न सुरु गरौँ। तपाईहरुलाई कसरी टिकट काट्ने, कहाँ जाने भन्ने कुरा म सिकाउने छु, त्यसको जिम्मा मैले लिएँ र अब आउने वर्ल्ड कप चाहिँ हेर्न 100% जानै पर्छ। Thank you so much Nepal cricket team, secretary Paras Khadka, captain Rohit Sharma, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। लाइक एन्ड सब्सक्राइब गरेर अब आउने भिडियोहरूमा साथ दिनुहोला भन्दै बिदा।